14 महिनापछि सलिल चेन्नईबाट नेपाल आइन्। आउने बित्तिकै उनले सोधिन्, "Do you feel me?" जवाफमा लामो सास फेरे मैले। झन्डै एक घण्टाको भेटमा 6-7 पटक त्यही शब्द दोहोऱ्याइन्, "Do you feel me?" जवाफ नदिइकन उनीसँग बिदा भएँ। कोठामा नपुग्दै तिनको फोन आयो। मैले भनिदिएँ, घरबाट दाई र बाले अब बिहे गर्नुपर्छ भनेर दबाब दिएको दिए हुनुहुन्छ, अब त मेरो बिहे गर्ने बेला भयो नि है। तिनले जवाफमा भनिन्, तिमीले अघि मैले गरेको प्रश्नको जवाफ दिएनौ। मैले फोन काटेँ। साँझ तिनी बस्ने गरी मेरोमा आइन्। सलिललाई ओछ्यानमा सुताएर भुइँमा ओछ्यान लगाएँ, तर उनी पलङबाट ओर्लेर तल आइन्। लामो सास तानेर अलि पर हटेँ। तिनी अझ नजिक सरेर भनिन्, म नजिक हुँदा तिमी कस्तो महसुस गर्छौ? पर जाऊ तिमी, तिमी नजिक आएपछि सास फेर्न पनि सक्दिनँ म। उनी मुस्कुराउँदै झनै नजिक आइन्। सास झनै बढ्यो। उनले थाहा नपाओस् भनेर अर्कोतिर फर्किएर बिस्तारै सास फालेँ। उनले पछाडिबाट गर्लम्म अँगालो हालेर सुस्तरी भनिन्, "I know you feel me." घुटुक्क थुक निलेर फेरि लामो सास फेरेँ मैले। तिनले गालामा किस गरिन्। सास झनै बढ्यो। पछाडिबाट मेरो घाँटीमा बेरिएका उनका हात छुटाएर सिरानीमा मुन्टो लुकाएर पल्टिए पलङमा। सलिलले भनिन्, तिमी मलाई किन इग्नोर गर्छौ? म तिमीलाई माया गर्छु। बिस्तारै सिरानीबाट टाउको उठाएँ। तिनी मेरो छेउमा उभिएकी थिइन्। उठेर तिनको छातीमा टाँसिएँ म। सलिलले मेरो टाउको बिस्तारै उठाएर निधार, गाला, घाँटी हुँदै ओठमा सुस्तरी चुम्बन गरिन्। हुन त उनको चुम्बन फिल्ममा देखाइने सिन जस्तो एकदमै उत्तेजित पाराको थिएन, तर मलाई राम्रो लाग्यो ओठसँग ओठको कोमल छुवाई। आँखा चिम्लेर सुस्तरी उनको आलिङ्गनमा बाँधिएँ म। उनले कानमा फुसफुसाउँदै भनिन्, "Welcome to the gay world, babe." झन्डै 14 महिनापछि सलिल चेन्नईबाट नेपाल आइन्। आउने बित्तिकै उनले सोधिन्, "Do you feel me?" जवाफमा लामो श्वास फेरेँ मैले। झन्डै एक घण्टाको भेटमा 6-7 पटक त्यही शब्द दोहोऱ्याइन्, "Do you feel me?" जवाफ नदिइकन उनीसँग बिदा भएँ। कोठामा नपुग्दै तिनको फोन आयो। मैले भनिदिएँ, घरबाट दाई र बाले अब बिहे गर्नुपर्छ भनेर दबाब दिएको दिए हुनुहुन्छ, अब त मेरो बिहे गर्ने बेला भयो नि है। तिनले जवाफमा भनिन्, तिमीले अघि मैले गरेको प्रश्नको जवाफ दिएनौ। मैले फोन काटेँ। साँझ तिनी बस्ने गरी मेरोमा आइन्। सलिललाई ओछ्यानमा सुताएर भुइँमा ओछ्यान लगाएँ, तर उनी पलङबाट ओर्लेर तल आइन्। लामो श्वास तानेर अलि पर हटेँ। तिनी अझ नजिक सरेर भनिन्, म नजिक हुँदा तिमी कस्तो महसुस गर्छौ? पर जाऊ तिमी, तिमी नजिक आएपछि सास फेर्न पनि सक्दिनँ म। उनी मुस्कुराउँदै झनै नजिक आइन्। श्वास झनै बढ्यो। उनले थाहा नपाओस् भनेर अर्कोतिर फर्किएर बिस्तारै सास फालेँ। उनले पछाडिबाट गर्लम्म अँगालो हालेर सुस्तरी भनिन्, "I know you feel me." घुटुक्क थुक निलेर फेरि लामो सास फेरेँ मैले। तिनले गालामा किस गरिन्। सास झनै बढ्यो। पछाडिबाट मेरो घाँटीमा बेरिएका उनका हात छुटाएर सिरानीमा मुन्टो लुकाएर पल्टिए पलङमा। सलिलले भनिन्, तिमी मलाई किन इग्नोर गर्छौ? म तिमीलाई माया गर्छु। बिस्तारै सिरानीबाट टाउको उठाएँ। तिनी मेरो छेउमा उभिएकी थिइन्। उठेर तिनको छातीमा टाँसिएँ म। सलिलले मेरो टाउको बिस्तारै उठाएर निधार, गाला, घाँटी हुँदै ओठमा सुस्तरी चुम्बन गरिन्। हुन त उनको चुम्बन फिल्ममा देखाइने सिन जस्तो एकदमै उत्तेजित पाराको थिएन, तर मलाई राम्रो लाग्यो ओठसँग ओठको कोमल छुवाई। आँखा चिम्लेर सुस्तरी उनको आलिङ्गनमा बाँधिएँ म। उनले कानमा फुसफुसाउँदै भनिन्, "Welcome to the gay world, babe." झन्डै 14 महिनापछि सलिल चेन्नईबाट नेपाल आइन्। आउने बित्तिकै उनले सोधिन्, "Do you feel me?" जवाफमा लामो श्वास फेरेँ मैले। झन्डै एक घण्टाको भेटमा 6-7 पटक त्यही शब्द दोहोऱ्याइन्, "Do you feel me?" जवाफ नदिइकन उनीसँग बिदा भएँ। कोठामा नपुग्दै तिनको फोन आयो। मैले भनिदिएँ, घरबाट दाई र बाले अब बिहे गर्नुपर्छ भनेर दबाब दिएको दिए हुनुहुन्छ, अब त मेरो बिहे गर्ने बेला भयो नि है। तिनले जवाफमा भनिन्, तिमीले अघि मैले गरेको प्रश्नको जवाफ दिएनौ।
मैले फोन काटेँ। साँझ तिनी बस्ने गरी मेरोमा आइन्। सलिललाई ओछ्यानमा सुताएर भुइँमा ओछ्यान लगाएँ, तर उनी पलङबाट ओर्लेर तल आइन्। लामो श्वास तानेर अलि पर हटेँ। तिनी अझ नजिक सरेर भनिन्, म नजिक हुँदा तिमी कस्तो महसुस गर्छौ? पर जाऊ तिमी, तिमी नजिक आएपछि सास फेर्न पनि सक्दिनँ म। उनी मुस्कुराउँदै झनै नजिक आइन्। श्वास झनै बढ्यो। उनले थाहा नपाओस् भनेर अर्कोतिर फर्किएर बिस्तारै सास फालेँ। उनले पछाडिबाट गर्लम्म अँगालो हालेर सुस्तरी भनिन्, I know you feel me. घुटुक्क थुक निलेर फेरि लामो श्वास फेरेँ मैले। तिनले गालामा किस गरिन्। सास झनै बढ्यो। पछाडिबाट मेरो घाँटीमा बेरिएका उनका हात छुटाएर सिरानीमा मुन्टो लुकाएर पल्टिएँ पलङमा। सलिलले भनिन्, तिमी मलाई किन इग्नोर गर्छौ? म तिमीलाई माया गर्छु। बिस्तारै सिरानीबाट टाउको उठाएँ। तिनी मेरो छेउमा उभिएकी थिइन्। उठेर तिनको छातीमा टाँसिएँ म। सलिलले मेरो टाउको बिस्तारै उठाएर निधार, गाला, घाँटी हुँदै ओठमा सुस्तरी चुम्बन गरिन्। हुन त उनको चुम्बन फिल्ममा देखाइने सिन जस्तो एकदमै उत्तेजित पाराको थिएन, तर मलाई राम्रो लाग्यो ओठसँग ओठको कोमल छुवाई। आँखा चिम्लेर सुस्तरी उनको आलिङ्गनमा बाँधिएँ म। उनले कानमा फुसफुसाउँदै भनिन्, welcome to the gay world babe.